उनीहरूलाई नेपालमा बस्ने अवसर सृजना गर्न नसक्दाको परिणाम उहाँहरू अहिले चाहिँ युद्धग्रस्त क्षेत्रमा अवसरको खोजी गरेर जानुभएको छ। जसरी जानुभएको भए पनि उहाँहरू नेपाली नागरिकहरू हुनुहुन्छ। उहाँहरूको जीवन रक्षा गर्ने नेपाल सरकारको न्यूनतम दायित्व हो र नेपाल सरकारले ती नागरिकहरूलाई बचाएर उनीहरूलाई चाहिँ जुन अवस्थामा हुनुहुन्छ, मृतकको हकमा मृतकको शव नेपाल ल्याइदिनको निमित्त, क्षतिपूर्ति दिलाइदिनको निमित्त, घाइतेको हकमा घाइतेहरूले उपचार प्राप्त गर्नुपर्छ भनेर र जो सहज असहज परिस्थितिबाट गुज्रिरहनु भएको छ उहाँहरूलाई सकुशल उद्धार गरेर नेपाल ल्याउनुपर्छ भनेर विगत लामो समयदेखि हामीले आन्दोलन गऱ्यौँ। यही आन्दोलन क्रममा धेरै नेपाली दाजुभाइहरूले मृत्युवरण पनि गरेका घटनाहरू सुन्नमा हामीले सुनेका छौँ। त्यसकारण यहाँ चाहिँ हाम्रा नेपाली दाजुभाइहरू सेकेन्ड सेकेन्ड मृत्युसँग खेलिरहेका छन्। नेपाल सरकार अर्को हप्ता हामी एउटा सिटिङ गर्छौँ भन्छ। यो कुरा चाहिँ सरकारको गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिको विरोध गर्दै आजभन्दा 4 दिन अगाडिबाट हामी चाहिँ परिवारका सदस्यहरूसहित आमरण अनसनमा छौँ। म लगायत 3 जना व्यक्तिहरू आमरण अनसनमा छौँ, अरू रिले अनसनमा हुनुहुन्छ। आज अनसनको चौथो दिन हामीलाई कसैले पनि खासै रेस्पोन्स गरेको हामीलाई अनुभूति छैन, कसैले पनि गरेको छैन। नेपाल सरकारले हामी सडक सङ्घर्ष गरेको, हामी चाहिँ आमरण अनसनमा बसेको सूचना प्राप्त गरेको छैन भने तपाईँको यो लोकप्रिय मिडिया मार्फत म नेपाल सरकारलाई सूचित गरिदिनको लागि अनुरोध गर्दछु। र यदि पाएको छ भने रुसमा रहेका नागरिक त सेकेन्ड सेकेन्ड मृत्युसँग खेलिरहेका छन्, नेपालमा भएका परिवारलाई पनि नेपाल सरकारले बेवास्ता गरेको हामीले अनुभूति गरेका छौँ। हाम्रो माग भनेको हामीले 13 बुँदे मागसहित बसेका छौँ। हामीसँग समस्या मात्रै छैन, हामी समस्याको समाधानको बाटो पनि देखाउन सक्छ भनिरहेका छौँ। हामी बाटो पनि देखाउन सक्छौँ। विदेशी भूमिमा नेपालीहरूले मृत्युवरण गरिरहेको, त्यो पनि ठुलो सङ्ख्यामा, यो फरक खालको कुरा भयो। हामीले आन्दोलन भन्दा पनि हामीले त आग्रह नै गरिरहेका थियौँ। नेपाल सरकारका विभिन्न निकायहरूलाई हामीले आग्रहै गरिरहेका थियौँ। आग्रह हाम्रो नसुनिएपछि हामीले विद्रोह गरेका हौँ। विद्रोहबाट पक्कै पनि हामी हाम्रा नेपाली दाजुभाइहरूलाई, हामीलाई विश्वास छ, उहाँहरूलाई हामी नेपाल ल्याउनेछौँ र हामी अनसन तोड्नेछौँ भन्ने।
हामीले दिने त अब कन्सुलर विभाग, परराष्ट्र सबैमा दिएको छ होइन निवेदन। खै खासै त्यति प्रभावकारी रूपमा उहाँहरू अगाडि बढाए जस्तो लागेन हामीलाई। अलिकति तपाईँको खै अब कूटनीतिक पहलै एकदम कमजोर जस्तो लाग्यो हामीलाई। अब जस्तो मान्छे त्यसरी फसिरहनु भएको छ होइन, उहाँहरूलाई त्यो मतलबै छैन कि। अर्को झन् अस्ति भर्खर हामीले न्युजमा सुनेअनुसार अर्को चाहिँ कामदारहरू लानको लागि पर्मिसन दियो अरे परराष्ट्र मन्त्रालयबाट भनेर एउटा न्युजमा सुनेको थियौँ हामीले। त्यो चाहिँ एकदमै राम्रो भएन कि त्यहाँ एउटा युद्ध भइरहेको ठाउँमा कसरी फस्यो फस्यो हाम्रो मान्छेहरू त, अर्को मान्छेलाई पनि त्यहाँ लगेर फसाउनु जस्तो भयो नि त्यो त होइन। आशा त राख्नै पर्छ सरकारप्रति होइन, किनभने उहाँहरूले अझ छिटोभन्दा छिटो पहल गरिदियो भने अरू मान्छेहरूलाई त्यसरी फस्न पाउँदैन होइन, हाम्रो मान्छेहरू पनि सकुशल उद्धार हुन्छ। अब युद्धमा गइसकेपछि त अब कि मार्ने कि मर्ने त हो नि। त्यहाँ तपाईँको अब सकेसम्म छिटो गर्नुभयो भने त्यो क्षति हुनबाट अलिकति कम हुन्छ भन्ने कुरा चाहिँ।
यहाँ आएको त 1 महिना भयो, अनसन भइसक्यो 4 दिन भयो। हरेक चिज निकायमा पुग्यौँ, तर अझै हाम्रो कुरा कसैले सुने जस्तो लागेको छैन। सरकारलाई त जसरी हुन्छ यो हाम्रो माग पुरा नहुँदासम्म हामी रोडमा हुन्छौँ। आज हामी पानी नखाएर बसेको 4 दिन भइसक्यो। हाम्रो नेपालीलाई सकुशल उद्धार गरेर ल्याइदिनु पर्यो भन्नु छ।